मैले चिनेको हर्क साम्पाङ चाहिँ कस्तो छ भने, को हो हर्क साम्पाङ? मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने काम गर्छ उसले। देश र माटोबारे हजारौँ गीत लेख्छ ऊ, गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ। उजाड पाखा पखेरा र बगरहरूमा हजारौँ लाखौँ बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला अनेक परीको लफडा झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानीको गुइठे, ओ साथी गुइठे भन्नेहरू होइन। एकजना मात्रै मान्छेले सोचेर, केही थोरै मान्छेले मात्रै सोचेर हामी कुन दिशातर्फ जाँदैछौँ, ठिक तरिकाले जाँदैछौँ कि छैनौँ भन्ने खालको चाहिँ के अरे समीक्षाहरू पनि हामी थोरै मान्छेहरूले गर्नु नसकेको कारणले गर्दाखेरि धेरै मान्छेहरूले श्रम संस्कृतिको बारेमा बोल्नु होला, राम्रो बोल्दा पनि भयो होइन, टिका टिप्पणी गरेर तपाईँको चाहिँ आलोचना गर्दा पनि भयो, जे छ तपाईँहरूको मनमा त्यो तपाईँहरूले राख्नुपर्छ भन्ने मनसायले हामी यस्ता कार्यक्रमहरू आयोजना नियमित रूपमा गर्ने नै छौँ आगामी दिनहरूमा पनि। खुसी लागेको छ यो कार्यक्रमलाई सम्भव बनाइदिनु भएको। अब यो हर्क साम्पाङ, हर्क साम्पाङ, अब फेरि हर्कबाट के हो यो अचम्म लागिरहेको हुन्छ। जे जस्तै भए पनि हिजो आज हर्क साम्पाङ छैन भने फेसबुक पनि रित्तो रित्तो लाग्दो रहेछ। दुई खालका मान्छे म फेसबुक सामाजिक सञ्जालमा देख्छु, एउटा चाहिँ हर्क साम्पाङलाई समर्थन गर्नलाई आएको हुन्छ, अर्को चाहिँ विरोध गर्न गाली गर्नलाई आएको हुन्छ। तर समर्थन होस् या विरोध, गाली जेसुकै होस्, आलोचना होस्, तर हर्क साम्पाङ भन्ने शब्द चाहिँ त्यो नाम चाहिँ चाहिँदो नै रहेछ अहिले। अब यो ब्रान्ड हो कि के हो होइन, यो वास्तवमा हर्क साम्पाङ भनेको को हो त, के खालको मान्छे हो त भनेर धेरै मान्छेहरूलाई जिज्ञासा लाग्न सक्छ। म पनि खास खास चिन्दिनँ त्यति राम्रोसँग हर्क साम्पाङलाई। मैले चिनेको हर्क साम्पाङ चाहिँ को हो, कस्तो छ भन्ने बारेमा मैले चुनाव ताका पनि सुनाउँथेँ, आज पनि सुनाउनु मन लाग्यो। खासमा हर्क साम्पाङ चाहिँ कस्तो हो त? त्यो मान्छे घमण्डी देखिन्छ, फेरि सदनमा जान्छ घमण्डी होइन जस्तो छ है, घरि गिटार बजाएर गीत गाइराखेको देखिन्छ, घरि ढुङ्गा बोकिराखेको देखिन्छ। धेरै मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ। जस मैले चिनेको हर्क साम्पाङ चाहिँ कस्तो छ भने, को हो हर्क साम्पाङ? मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने काम गर्छ उसले। देश र माटोबारे हजारौँ गीत लेख्छ ऊ, गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ। उजाड पाखा पखेरा र बगरहरूमा हजारौँ लाखौँ बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला अनेक परीको लफडा झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोरभन्दा कठोर लाग्ने सबै काम गर्छ, मनमा एउटा उद्देश्य बोकेर, यो देश बनाउने उद्देश्य बोकेर। यस्तो खालको छ मैले चिनेको हर्क साम्पाङ चाहिँ। भौतिक विकासका आधार तय गर्छ उसले। आधुनिक र व्यावहारिक सहरीकरणको अवधारणा लागू गर्नुपर्छ भन्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक, सांस्कृतिक विकासका आयामहरूमा देखिने काम गर्न खोज्छ ऊ। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ ऊ।
लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रिउन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरको कुना कुना वर्षौँ कराउँदै हिँड्छ। सहरका गल्लीहरू सफा गर्न अघि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। मैले चिनेको हर्क साम्पाङ चाहिँ त्यो खालको छ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा, सप्तकोशी धेरै टाढो भयो अब, कर्णालीमा महाकालीमा बगिरहेको पानी जस्तो असीमित छौभित्र संसारकै नमुना देश बनाउनुपर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई श्रमदानको महाअभियान आफ्नो क्षमताले भ्याएसम्मको योगदान दिन प्रेरित गर्छ ऊ। श्रमदानको महाअभियान चलाउँछ उसले। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कार देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्कन्छ ऊ। मैले बुझेको हर्क साम्पाङ त्यो खालको छ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनुपर्छ भन्छ उसले। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुला सपना बाँड्नुभन्दा ससाना कामहरू फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलो, हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्किएको उसलाई हेर्दा साधारण देखिन्छ। हेर्दा उसलाई साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै नै हो भन्न सक्ने हिम्मत राख्छ उसले। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रोसुकै शक्तिसँग अन्याय गर्न खोजे लड्न भिड्न खोज्छ ऊ। एमसिसी, एसपीपी, महाकाली सन्धि जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेता डरले लुकेको बेला, बचाओ बचाओ भन्दै भागिरहेको बेला, यो देश जलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो ऊ। आखिर को हो? हो ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि फेरि यही माटोमा जन्मन खोज्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको हो। मैले चिनेको हर्क साम्पाङ त्यो खालको छ। वास्तवमा को हो हर्क साम्पाङ? यो चाहिँ मैले सुनाउँथेँ कि पहिला, आज ठ्याक्कै याद आयो। धेरैले धेरै खालको मेरो बारेमा धारणाहरू राख्नु भएको छ हर्क साम्पाङको बारेमा। हर्क साम्पाङ घमण्डी छ भन्छ, वास्तवमा म घमण्डी छैन है। म जति साधारण मान्छे कोही संसारमा छैन जस्तो लाग्छ मलाई। त्यो हो मैले सेल्फ आफूलाई सोच्ने तरिका चाहिँ मेरो त्यो हो। म त्यसरी हेर्छु आफूलाई। मैले एक्लै सङ्घर्ष गरेर नगर प्रमुख बने धरानको। पछिल्लो समयमा केही साथीहरूले साथ पनि दिनुभयो, एक्लै भन्दा एक्लै त होइन, तर सुरुवाती मेरो अभियान त्यो खालको थियो मैले भन्न खोजेको। त्यतिखेर मेयर बन्नुभयो तपाईँ भन्नुहुन्थ्यो क्या, मलाई त्यस्तो लाग्दैन थियो मेयर के मेयर होइन, I never felt म मेयर भएँ भन्ने मलाई कहिले पनि लागेन। काम गर्दा गर्दा अब त्यस्तै अब देशको परिस्थिति आयो, चुनाव होइन, मध्यावधि चुनाव जस्तो चुनाव भयो। अहिले संसदमा आएको छु, माननीय भन्नुहुन्छ। अघि डाक्टर हाम्रो सुरेन्द्र केसी सरले भने जस्तो I don't feel के हो त्यो माननीय भनेको क्या है। म कहिले पनि आफूलाई त्यो खालको म जे होस् यहाँ पुगेँ यस्तो भएँ भन्ने मलाई कहिले पनि त्यस्तो फिल हुँदैन। त्यो अर्थमा म एकदम साधारण मान्छे हुँ, एकदमै साधारण मान्छे है। सादगी मान्छे पनि हो जस्तो लाग्छ, देखावटी होइन, साँच्चैकै सादगी मान्छे हो। मेरो कोर भेल्युहरू छ जीवनमा। यो देश धनी नभइन्जेल म धन कमाउनु हुँदैन भन्ने मान्यता राख्छु मैले चाहिँ। अब मेरो पार्टीको सांसदहरूले अरूले राख्नुहुन्छ, उहाँहरूले कमाउनुहुन्छ भने राम्रो तरिकाले कमाउनुहोस्। घुस के अरे खानुभयो, सेटिङ गर्नुभयो भन्ने कुराहरू यदि मैले थाहा पाएँ भने थाहा पाएकै दिन म तपाईँहरूलाई कारवाही गरेर निकालिदिइहाल्छु। राम्रो तरिकाले कमाउनुहोस्, तर म चाहिँ कमाउँदिनँ। किनभने मैले के बुझेको छु भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म देश रोइरहेको हुन्छ। That is the core value है, मेरो जीवनको कोर भ्यालु त्यो हो। हर्क साम्पाङ इमान्दार छ, म इमान्दार छु जस्तो लाग्छ। हुन त आफूले आफूले जसले पनि इमान्दार सम्झन्छ होइन, तर त्यो म कमिटमेन्ट गर्छु, म इमान्दार छु। मैले कसम खाएको छु, किराँती कुलको मान्छे साल्पा सिलिचुङमा गएर कसम खाएको छु, त्यहाँ मैले अभिव्यक्त पनि गरेको छु। मैले जीवनमा 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेर मेरो मुखमा लगाएको दिन होइन, घुस खाएर मेरो मुखमा परेको दिन, कमिसन खाएर मेरो मुखमा परेको दिन, त्यही पल मेरो मृत्यु होस् भनेर मैले भाकल गरेर आएको छु। त्यस्तो इमान्दार मान्छे हुँ भनेर म आफूलाई चिनाउन चाहन्छु। र यही सादगी र इमान्दार भइसकेपछि चाहिँ मान्छेमा आत्मविश्वास आउँदो रहेछ। अब त्यो मान्छेले मलाई घमण्डी भन्नुहुन्छ, घमण्डी होइन, म आत्मविश्वासी हो। म कोहीसँग पनि डराउँदिनँ है। मलाई डराउनु छैन। किन डराउनु छैन भन्दा म इमान्दार छु है। मैले कसैसँग तपाईँको चाहिँ नि यो त्यो गरेर याचना गरेर जीवन पाल्नु छैन, भिख मागेर खानु छैन भने त्यो आत्मविश्वास आउँदो रहेछ। अनि त्यो आत्मविश्वास आइसकेपछि चाहिँ त्यो घमण्डी हो कि भन्ने हुँदो रहेछ। त्यो चिज होइन, मेरो आफूलाई चाहिँ मैले त्यो तरिकाको मान्छे हुँ भन्छु। किनभने अब किताबहरू लेखिँदैछ, अब यो कस्तो मान्छे हो त भन्ने बारेमा पनि धेरैलाई जान्न मन हुन्छ भन्ने हिसाबले मैले भनिरहेको छु। म रचनात्मक मान्छे हुँ। विशेष गरी म चाहिँ गीतहरू लेख्छु, बनाउँछु पनि। अहिले चाहिँ गिटार छैन, गीत बनाउनु छोडेँ। तर राम्रो राम्रो गीत चाहिँ तर चल्दैन रहेछ होइन। त्यो अघिको गीत मैले लेखेको त्यो 1000 भन्दा धेरै गीतहरू छ मेरो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने, श्रमदाता होदेखि लिएर तिम्रो मेरो थुप्रै यस्ता गीतहरू छन्। तर त्यस्तो गीत चाहिँ गीतको चाहिँ चर्चा हुँदैन रहेछ। तर अलिक छेडखानी गरेर लेखेको गुइठे, ओ साथी गुइठे भन्नेहरू होइन, त्यस्ता खालको अलिक उताउलो टाइपको गीत मात्रै चल्दो रहेछ। अहिले जमानै खोइ के आयो आयो होइन। नारायण गोपालको गीत, गोपाल योन्जनको गीतहरू हामीले बिर्सिहाल्यौँ होइन। कस्तो राम्रो राम्रो गीतहरू छ। अब अहिले भनेको कार्यक्रम गाउँदा यहाँ उभिएर यसरी गायो भने चल्दैन, यहाँ बेसरी नाचिहिँड्नुपर्छ गायक पनि। अहिले झन् साह्रै स्टेजमा नाचेर पनि नहुने, बिजुलीको खम्बामा चढेर गायकले गायो भने बल्ल त्यो चाहिँ ठिक गायो भन्ने खालको भिड भयो। अब के गर्ने, यो फेरि मान्नै पर्छ होला त्यसलाई पनि, जमाना त्यो खालको आयो। जे होस् रचिरहन्छु केही कुराहरू होइन, रचना गर्नुपर्छ, सिर्जना गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु। त्यो खालको मान्छे हो। र म अत्यन्तै अरूको चोटमा पीडा बोध गर्न सक्ने होइन, अरूको पीडा महसुस गर्न सक्ने मान्छे हो। त्यसै म दार्चुलामा अहिले 100 जना जति श्रमदाता लगेर त्यहाँ पुल थाप्न गएको होइन, यतिखेर पनि काम गरिराख्नु भएको छ। उहाँहरूलाई हार्दिक सम्मानसहित ताली बजाइदिउँ प्लिज। पूर्वको श्रमदाता गएर अहिले दार्चुला दुमलिङमा त्यहाँको झोलुङ्गे पुलको लागि श्रम गरिराख्नु भएको छ पूर्वबाट। र पूर्व र पश्चिम जोड्न सक्ने होइन, नेपालीहरू सबैजनालाई जोड्न सक्ने एउटा अभियान, श्रम र श्रमदानको अभियान अहिले हामीले चलाइराखेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यो खालको व्यक्ति हो हर्क साम्पाङ चाहिँ खासमा। धेरै म आफ्नो बारेमा भन्न चाहन्न। र यहाँ अब सरहरू आउनु भएको छ, अब हाम्रो सुरेन्द्र सर लगायत उहाँहरूको इन्टरभ्यूहरू म सुनिरहन्छु है।
वा कसले के बोल्दै हुनुहुन्छ, के बारेमा के छ भन्ने कुराहरू।